आजको यस ट्युटोरियलमा हामी पिल्लर कसरी राख्ने त्यसको बारेमा सिक्छौँ। जस्तै कि हामीले ग्रिड लेआउट प्लान हामीले बनाइसकेका छौँ र त्यो ग्रिडमा हामीले पिल्लर राख्नुपर्ने हुन्छ। सो पहिला म आफ्नो लेयरलाई फेरि एकचोटि हेर्छु कुन कुन लेयर बनेको छ। सो तपाईँ यहाँ देख्न सक्नुहुन्छ वाल बन्ने लेयर बनेको छ र म पिल्लरलाई पनि वाल भन्ने लेयरमै राख्छु। तपाईँ चाहनुहुन्छ भने नयाँ लेयर बनाएर पनि राख्न सक्नुहुन्छ। सो पहिला म वालको कलर अलिकति चेन्ज गर्न चाहन्छु। त्यसपछि लाइन वेट चेन्ज गर्नको लागि अहिले यहाँ डिफल्टमा छ, लाइन वेट चेन्ज गर्नको लागि यहाँ क्लिक गर्नुहोला। त्यसपछि लाइन वेट कति राख्ने भनेर आउँछ। यो कुरा चाहिँ प्रिन्ट गर्दाखेरि के हुन्छ, जुन कुराहरू लाइन वेट अलिकति धेरै छ त्यो कुरा अलिकति डार्क आउँछ। सो अहिलेको केसमा मैले वाल भन्ने लेयरको कलर चेन्ज गरेँ, लाइन वेट चेन्ज गरेँ, ठिक छ, र मैले बन्द गरेँ। तपाईँ लेयरमा देख्न सक्नुहुन्छ हाम्रो करेन्ट लेयर लेयर 0 नै छ। ओके, अब हामी पहिला एउटा पिल्लर बनाउँछौँ अथवा पिल्लर बनाउँछौँ जसलाई हामी ब्लकमा कन्भर्ट गर्नेछौँ। पिल्लर बनाउनको लागि रेक्ट्याङ्गल कमान्ड युज गर्नुहोला। यदि तपाईँको डाइनामिक इनपुट अन छ भने रेक्ट्याङ्गल तपाईँ सजिलै बनाउन सक्नुहुन्छ ट्याब दाबेर। जस्तै रेक्ट्याङ्गल बनाउनको लागि यो रेक्ट्याङ्गल आइकनमा क्लिक गरे पनि भयो अथवा REC enter हान्दा पनि भयो। अहिलेको केसमा हाम्रो 1 फिट बाई 1 फिट हो। So 1 feet tab 1 feet enter, length tab breadth enter गरे पनि हुन्छ। यो ट्याब इनपुट त्यतिखेर काम गर्छ जब तपाईको डाइनामिक इनपुट अन हुन्छ। इन the case तपाईको डाइनामिक इनपुट अन छैन, सपोज अफ छ भने तपाईको ट्याब कीले काम गर्दैन। त्यो केसमा क्लिक एन्ड ड्र्याग। सो यहाँ भनिरहेको छ कमान्ड लाइनमा D for dimension, so D enter, length 1 feet, 1 feet length भयो र विड्थ चाहिँ हाम्रो 1 फिट भयो। सो हामी मेजर पनि गर्न सक्छौँ 1 फिट। सो एनिवे तपाईले रेक्ट्याङ्गल बनाउनु लागि डाइनामिक इनपुट यदि अन गर्नु भएको छ भने ट्याब दाब्दा हुन्छ। REC enter 1 feet tab 1 feet enter. Okay, so rectangle हामीले बनायौँ। अब यो रेक्ट्याङ्गललाई हामी ब्लकमा कन्भर्ट गर्न गइरहेका छौँ। कसरी ब्लकमा कन्भर्ट गर्ने? यो रेक्ट्याङ्गललाई मलाई ब्लक बनाउनु छ। पहिला म यो रेक्ट्याङ्गललाई के गर्छु, सेलेक्ट गर्छु। त्यसको लागि मैले बी इन्टर हान्नु पर्यो। मैले अब्जेक्ट अलरेडी सिलेक्ट गरिसकेको छु। यदि गर्नु भएको छैन भने यो पिक पोइन्ट भन्ने यसमा क्लिक गर्नु होला, तपाईलाई अटोमेटिकली यो डायलग बक्स बन्द भएर अब्जेक्ट सिलेक्सनमा तपाईँ जानुहुन्छ। सो म नाम दिन्छु pillar 1 feet by 1 feet, 1F 1F। अरू पिल्लर पनि भोलिको दिनमा हुन सक्ला। सो यो तपाईँ देख्न सक्नुहुन्छ XY value अनि ब्लक यो इन्च। ओपन इन ब्लक एडिटरमा तपाईँले टिकमार्क लगाउनु भएको छैन छ भने suppose as soon as I click on OK button तपाईँको नयाँ डायलग बक्स खुल्छ, जसलाई भनिन्छ ब्लक एडिटरको नयाँ डायलग बक्स खुल्छ। सो अहिले म टिक लगाएर म ओकेमा क्लिक गर्छु। तपाईँले म देखाउन चाहन्छु कस्तो हुन्छ डाइनामिक ब्लकको, सरी ब्लकको नयाँ विन्डो। सो ओकेमा क्लिक गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यसलाई अथरिङ प्यालेट भनिन्छ। यो अथरिङ प्यालेट चाहिँ डाइनामिक ब्लक बनाउन काम लाग्छ। सो अहिलेको केसमा हाम्रो स्ट्याटिक ब्लक हो, त्यही भएर म यो अथरिङ प्यालेटलाई बन्द गर्छु। ठिक छ, यो हाम्रो ब्लक भयो। सो म एउटा लाइन तान्छु यहाँबाट। यो दुईटा लाइनलाई म ह्याच भन्ने लेयरमा राख्छु। जस्ट गाइडलाइनको रूपमा काम गर्छ यसले। ह्याच भन्ने लेयर मैले नबनाएको रहेछु। सो नयाँ लेयर बनाउन तपाईँले यो आइकनमा क्लिक गर्नुपर्ने हुन्छ, HATCH। So colour पनि चेन्ज गर्न चाहन्छु, अलिकति पिङ्क टाइपको। कहिलेकाहीँ कलर चेन्ज हुँदैन, क्लिक गर्नु होला अनि ओकेमा क्लिक गर्नु होला।
ह्याचको हाम्रो लाइन वेट त्यति धेरै चाहिँदैन। सो अहिले बन्द गरेँ मैले एउटा लेयर प्रोपर्टिजलाई। यो दुईटालाई म लेयर जिरोमा राख्दैन, म यसलाई ह्याचमा राख्छु र यसलाई चाहिँ म लेयर जिरोमै राख्छु र बन्द गर्छु। सो अब के हुन्छ भन्दाखेरि लेयर जिरोमा यदि तपाईँले ब्लक बनाउनु भएको छ भने त्यसलाई तपाईँले पछि जुन लेयरमा राख्नुहुन्छ त्यो लेयरमा यसरी क्लिक गरे भइहाल्छ। सो बाहिरको आउटलाइन वाल भन्ने लेयरमा गयो किनभने हाम्रो ब्लक अलरेडी लेयर जिरोमा बनेको छ। सो अब म लाइन वेट अन गर्छु, तपाईँ देख्न सक्नुहुन्छ पिल्लर यो मोटो आयो। अहिले म लाइन वेट अफ गर्छु। अब म के गर्छु भन्दाखेरि यो पिल्लरलाई, सुरुको पिल्लरलाई म के गर्छु, आफ्नो स्क्रिनको इन्टरसेक्सनमा राख्छु। अब के छ भन्दाखेरि जुम आउट गर्दाखेरि यहाँ हेर्नु तल के भन्छ, already zoom out as far as possible. यस्तो केसमा तपाईँले रिजेन भन्ने कमान्ड हान्नुपर्ने हुन्छ अथवा रिजेनेरेट अल भन्ने कमान्ड हान्दा पनि हुन्छ। रिजेनेरेट अलले के गर्छ भन्दाखेरि तपाईँको मोडल स्पेस र लेआउटलाई रिजेनेरेट गर्छ। सो आरई इन्टर हान्नु होला अनि जुम आउट गरे पनि तपाईँ यहाँ पुग्नुभयो। अब सुरुको पिल्लरलाई म मुभ गर्छु। यो इन्टरसेक्सन भन्ने यो भनेको मिड पोइन्टको स्न्याप हो। यदि यो आएको छैन भने यो हेर्नु त, यो F3 दाब्दा पनि भयो। यो तल डाउन एरो छ, यो डाउन एरोमा यसरी क्लिक गर्नुहोस्, कुन कुन स्न्याप तपाईँलाई चाहियो त्यहाँ टिकमार्क लगाउनु होला। ओके ओके, अब यसलाई म मुभ गरेर इन्टरसेक्सनमा राख्छु। अब यसलाई म कपी गर्छु, सिओ इन्टर बेस पोइन्ट यो यहाँ कपी गरेँ। अब यो सबै पिल्लरलाई एकैचोटि विन्डो सिलेक्सन गर्छु, सिओ इन्टर बेस पोइन्ट यो इन्टरसेक्सन टु यो इन्टरसेक्सन। ओके, सो मैले अलरेडी एजुम गरेको छु, तपाईँलाई अलिकति भए पनि अटोक्याड आउँछ। यदि तपाईँलाई मैले कपी गरेको कुरामा कन्फ्युज भइरहेको छ भने मेरो नयाँ प्लेलिस्ट आउँछ जसमा चाहिँ म सम्पूर्ण अटोक्याडका बेसिक कुराहरू त्यहाँ सिकाउने नै छु। त्यो ट्युटोरियल पनि अवश्य हेर्नुहोला। सो यहाँ तपाईँले देख्न सक्नुभयो हामीले सबै ठाउँ पिल्लर राख्यौँ। हाम्रो डेमो फाइल हामी हेर्छौँ युट्युबमा मैले बनाएको। सो यहाँ दुईटा चाहिँ पिल्लर चाहिँ नआउने रहेछ। सो यहाँ जान्छौँ हामी, यो पिल्लरलाई हामी उडाइदिन्छौँ अथवा डिलिट सेलेक्ट गरेर डिलिट हान्दा भयो। हामीले ग्रिडको इन्टरसेक्सनमा पिल्लर राख्न सिक्यौँ, त्यो पिल्लरलाई ब्लक कसरी बनाउने सिक्यौँ र त्यो पिल्लरलाई राख्दाखेरि हामीले कपी भन्ने कमान्ड पनि प्रयोग गर्न सिक्यौँ। अब यो फाइललाई म सेभ एज गर्छु र तपाईँ पनि मसँग प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईँ पनि सेभ एज गर्नुहोला। होम 3 भनेर मैले नाम राखेँ अनि सेभमा क्लिक गरेँ। यस ट्युटोरियल हेर्नको लागि तपाईँलाई धन्यवाद र यसपछिको ट्युटोरियलमा हामी एक्सटेरियर वालहरू कसरी बनाउने भनेर पनि सिक्नेछौँ। धन्यवाद।